सर्वप्रथम स्वागत छ यहाँलाई लाइट नेपाल अनलाइनमा।
धन्यवाद।
सर, आजको कार्यक्रमको बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
यो गत चैत 4 गतेको दिन निर्वाचन आयोगले राप्रपा पार्टीको, हाम्रो पार्टीको जुन मूल सिद्धान्त विचार हो, त्यो मूल सिद्धान्त र विचारलाई नै झिकेर पार्टी दर्ता गर्ने जुन निर्णय गरेको छ, त्यो निर्णयको विरुद्धमा आज हामी चाहिँ नि ज्ञापन पत्र दिन जाँदैछौँ। र त्यो निर्णय चाहिँ नि यदि निर्वाचन आयोगले सच्याएन भनेदेखि हामी चाहिँ नि चरणबद्ध रूपमा चाहिँ नि आन्दोलनमा जान्छौँ।
चरणबद्ध रूपमा जाने त कुरा गर्नुभयो, यस के छ हिन्दू राष्ट्र स्थापनाको लागि कायम गर भन्ने जुन हजुरहरूको त्यो विधानमा छ, त्यसलाई त पहिला पनि तपाईँहरू यो संसदीय चुनावमा जानुभएको थियो, त्यसमा त हस्तक्षेप गरेन नि त यस्तो बेलामा त होइन?
त्यही त आश्चर्य के छ भनेदेखि हिजो पनि अन्तरिम संविधान थियो, त्यो संविधानमा गणतन्त्र लेखिएको थियो, धर्मनिरपेक्षता लेखिएको थियो, सङ्घीयता लेखिएको थियो। त्यो बेलामा हामीले आफ्नो पार्टी दर्ता गरायौँ। निर्वाचन आयोगले त्यो बेलामा कुनै कुरो राखेन, त्यो पार्टी दर्ता गराएर हामी चाहिँ नि चुनाव लड्यौँ र 6 दोबर बढी मत हामीले ल्यायौँ। अहिले तपाईँको सेम अवस्था छ। अहिलेको संविधानमा पनि हिजोको चाहिँ नि अन्तरिम संविधानमा भएको कुरा नै छन्, यथावत छ। अब त्यो यथावत भएको अवस्थामा पनि अहिले आएर हिजो चाहिँ नि दर्ता गर्ने, आज आएर चाहिँ नि दर्ता नगर्ने भन्ने जुन निर्वाचन आयोगको निर्णय छ, त्यो निर्णय चाहिँ नि प्रजातन्त्र विरोधी निर्णय हो। त्यसले चाहिँ नि राजनीतिक पार्टीको जुन चाहिँ नि स्वतन्त्रता हो, हक हो, आफ्नो दर्शन, आफ्नो विचार, आफ्नो मूल्य मान्यता बोकेर जनता कहाँ जान पाउने जुन हक हो राजनीतिक दलको, त्यो हकको हनन भएको छ। त्यसले गर्दाखेरि अहिले उहाँलाई हामीले एउटा यसलाई यो जुन तपाईँले गलत निर्णय गर्नुभएछ यसलाई सच्याउनुहोस् भनेर हामीले ज्ञापन पत्र दिन्छौँ आज, र केही समय हामी कुर्छौँ। उहाँहरूले यसलाई सच्याउनु भएन भनेदेखि अघि नै मैले भनिहालेँ, हामीसँग अर्को विकल्प हुँदैन, हामी चाहिँ नि कडा सङ्घर्षमा चाहिँ नि हामी जान्छौँ।
तपाईँहरू सङ्घर्ष भनेको कस्तो सङ्घर्ष सर? स्थानीय चुनावमा सहभागी नहुने?
हेर्नुहोस्, हाम्रो एजेन्डाहरू यो संविधानमा नसमेटिँदाखेरि प्रजातान्त्रिक विधि र प्रक्रियाबाट यो संविधान आएको भएर हामीले यसलाई आलोचनात्मक समर्थन गऱ्यौँ र हामीले वैधानिक बाटो रोज्यौँ। होइन भनेदेखि हाम्रो पार्टीमा पनि बन्दुक बोक्नुपर्छ, हाम्रो एजेन्डा स्थापित भएको छैन, बन्दुक बोक्नुपर्छ भन्ने दबाब कार्यकर्ताको हामीलाई थियो। तर हामीले चाहिँ नि हामी एउटा प्रजातान्त्रिक पार्टी हो, प्रजातान्त्रिक पार्टी भएको कारणले हामीले चाहिँ नि प्रजातान्त्रिक विधि र प्रक्रियाबाट आएको चाहिँ नि निर्णयलाई हामीले मान्नुपर्दछ भनेर हामीले यो संविधानलाई माने। हामी वैधानिक बाटोबाट हिँडिराखेका छौँ। तर यदि हामीलाई घचेडेर हामीहरूलाई हाम्रो विचार सिद्धान्त पनि बोक्न नदिने अवस्था आयो भनेदेखि त्यो बेलामा हामी वैधानिक बाटो मात्रै रोजिराख्नुपर्छ भन्ने जरुरी छैन, हामीले अन्य बाटोहरू पनि रोज्नुपर्ने बाध्यता हुन्छ।
तपाईँको पार्टी सरकारमा जानु र लगत्तै यसरी यो हिन्दू राष्ट्र भन्ने विधानबाट हटाइनुलाई कसरी लिन सकिन्छ सर?
होइन, यो अहिले जुन निर्णय आयो यो अप्रत्याशित हो। हामी सरकारमा गइसकेपछि गएको केही दिनपछि यो निर्णय आएको हो। सब पार्टी सरकारमा भोलि रहिरहन्छ भन्ने निश्चित छैन। आफ्नो एजेन्डा नै स्थापित भएन भनेदेखि पार्टी चाहिँ नि गएर सरकारमा बसिराख्नुपर्ने बाध्यता हुँदैन। हामी कुनै दिन पनि यो सरकार छोड्न सक्छौँ। तर मूल कुरो के हो भनेदेखि हाम्रो जुन एजेन्डा हो त्यो एजेन्डा चाहिँ नि स्थापित हुनु पर्यो, त्यो एजेन्डालाई मान्यता दिनु पर्यो। राजनीतिक दलको जुन चाहिँ मौलिक अधिकार हो, आफ्नो विचारलाई जनतासम्म लिएर जाने जुन मौलिक अधिकार हो, त्यो मौलिक अधिकार चाहिँ नि हामीले उपभोग गर्न पाउनु पर्यो। हामीले आफ्नो मौलिक अधिकार चाहिँ नि उपभोग गर्न पाउनु पर्यो। यदि हामीले त्यो पाएनौँ भनेदेखि त्यो बेलामा कुन वैधानिक बाटो कुन अवैधानिक बाटो, त्यो बेलामा पार्टीले चाहिँ त्यो बाटो चाहिँ नि वैधानिक र अवैधानिक भनेर छुट्याउँदैन। हामी चाहिँ नि जुन जुन बाटोबाट हामीले यसलाई स्थापित गर्न सक्छौँ त्यो बाटोमा हामी जान सक्छौँ।
सर, अहिले मैले सानो एउटा जिज्ञासा राखिहालेँ, यो अहिलेको अवस्थामा जुन भइराखेको छ, तपाईँहरूलाई जुन हिन्दू राष्ट्र र राजतन्त्रको बारेमा जुन विधानमा राखिएका कुरा थिए त्यो कुरालाई अलिकति अगाडि यो विधानबाट निकालियो, निर्वाचन आयोगले जुन किसिमको काम गर्यो यहाँ अहिले तत्काल, यसलाई तपाईँ प्रायोजित सम्झिनुहुन्छ या कुनै कसैको दबाबबाट यो सिर्जना भएको हो या निर्वाचन आयुक्तले आफ्नै निर्णय गरे हो?
होइन, हामीलाई पनि लाग्छ यो कतैबाट चाहिने प्रायोजित हो कि भन्ने चाहिने हामीलाई पनि आशंका छ। प्रमाणित रूपमा त भन्न सकिँदैन, किनभनेदेखि कुनै पनि राजनीतिक पार्टी यति सानो समयमा देशको ठुलो चौथो शक्तिको रूपमा स्थापित भएको इतिहासमा छैन। हाम्रो विगतको राप्रपा नेपाल र अहिले जोडिएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी, हामी अहिले जुन बिन्दुमा छौँ, अहिले हामी चौथो शक्तिमा छौँ। अहिले आम नेपाली जनताले महसुस गर्न थालिसकेको छ। तेस्रो शक्ति त अहिले नै राष्ट्रिय प्रजातन्त्र पार्टी भइसकेको छ र यो भोलिका दिनमा चाहिँ नै यो दोस्रो पहिलो शक्तिको रूपमा चाहिँ जान सक्ने सम्भावना छ भन्ने एउटा चाहिने यथार्थ रूपमा चाहिने जनताले बुझिराखेको कुरा यो छ। विभिन्न चाहिने विद्वानहरूकोबाट चाहिने आएको विश्लेषण पनि यो छ र अन्तर्राष्ट्रिय रूपमा पनि त्यस ढङ्गबाट चाहिने हामीलाई हेरिराखेको छ। यो अवस्थामा कसरी यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कमजोर बनाउने भन्ने खेल भएको हुनुपर्दछ। होइन भनेदेखि तपाईँ हेर्नुहोस्, यही मुद्दा लिएर, यही विधान लिएर हामी चाहिने 70को संविधान सभामा जाँदाखेरि चुनाव लड्न दिने, दर्ता गर्ने, अहिले चाहिँ गर्न नदिने। तपाईँको अर्को कुरो तपाईँलाई हेरौँ, यो एमालेको विधान तपाईँले हेर्नुभयो भनेदेखि एमालेको विधानमा के भनिएको छ भनेदेखि एमाले पार्टी चाहिने कम्युनिस्ट व्यवस्थातर्फ उन्मुख हुनेछ भनेर भनेको छ। त्यो संविधान विरोधी भएन? यो त संसदीय प्रजातान्त्रिक संविधान हो नि। उसले कम्युनिस्ट, उसको अन्ततगत्वा ऊ चाहिने कम्युनिजममा जाने भनेर उसले संविधानमा लेखिरहेको छ। तपाईँको नेकपा माओवादीको विधानमा प्रष्टसँग लेखिराखेको छ हामी चाहिने नयाँ जनवादतिर उन्मुख छौँ भनेर उसको विधानमा लेखिरहेको छ। ऊ दर्ता छ, उसलाई चाहिने विधान निर्वाचन आयोगले केही भनेको छैन। तर हाम्रो जसले चाहिने सुरुकालदेखि हामीले यो मुद्दा उठाएर आयौँ, एकचोटि चुनाव पनि लडिसक्यौँ त्यही विधान आधारमा, अनि आज आएर चाहिने यो दर्ता हुन दिन्न भनेर चाहिने भन्नु भनेको यो सरासर राजनीतिक दलमाथिको चाहिने आक्रमण हो। हेर्नुहोस्, यो अहिले खालि राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै भयो भनेर चाहिने अरू दलले चाहिने खुसी मनाउने होइन। यो त कुनै पनि राजनीतिक दललाई पर्न सक्छ। भोलिको दिनमा चाहिने तपाईँले तपाईँको मूल्य मान्यतालाई जनताको सामु लिएर जानुको निम्ति तपाईँले अपनाउनु भएको आफ्नो सिद्धान्त विचारलाई नै रोक्ने काम चाहिने अहिले भयो र निर्वाचन आयोगले यो कामलाई सफलतापूर्वक अगाडि लग्यो भनेदेखि भोलिका दिनमा अरू राजनीतिक दललाई पनि चाहिने यस किसिमको आक्रमण हुन सक्छ। त्यस कारणले हामी भनिरहेका छौँ अन्य राजनीतिक दलहरूलाई पनि यो अहिले राप्रपाको मात्र कुरो छैन, यो कुनै पनि राजनीतिक दलमाथि पर्न सक्ने कुरा हो। त्यस कारणले अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमाथि जुन किसिमको आक्रमण भइराखेको छ वैचारिक रूपमा, त्यसको लागि त्यो एउटा चाहिने प्रजातान्त्रिक अभ्यास भएन। यो प्रजातान्त्रिक अभ्यास स्थापित गराउनुको निम्ति सबै राजनीतिक दलहरू चाहिँ एकबद्ध हुनु आवश्यक छ। र जहाँसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा छ, मैले तपाईँलाई भनिहालेँ, यसको लागि यो हाम्रो जीवन मरणको प्रश्न छ। यो विचार र यो सिद्धान्त हामीले विधानमा राख्न सकेनौँ भनेदेखि यो हाम्रो लागि जीवन र मरण हुन्छ। यसको लागि हामीले वैधानिक बाटो हुन्छ कि अवैधानिक बाटो हुन्छ, त्यो सबै बाटोमा चाहिँ हामी जानुपर्ने बाध्यता हुन्छ।
धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
लाइट नेपाल अनलाइनमा स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
नमस्ते।
नमस्कार।
के छ यो हिन्दू राष्ट्र कायम गर भनेर ब्यानरहरू राख्नु भएको छ, आज र्याली छ, यसको कार्यक्रमको बारेमा तपाईँले यसो भनिदिनुहोस्।
यो हाम्रो हिन्दू राष्ट्र कायम गर्नुहोस् भनेर निर्वाचनलाई दबाब दिँदै संविधानमा उल्लेख भइसकेको कुरा पनि निर्वाचनले ज्यादती गरेको भएको कारणले शान्ति पार्टीबाट शान्ति जुलुस लिएर हामी निर्वाचनतर्फ लाग्दैछौँ र हामी चाहिँ सडकदेखि सदनसम्म पनि हाम्रो हिन्दू राष्ट्र राजसंस्थासहित हिन्दू राष्ट्र कायम नभएमा चाहिँ हामी निर्वाचनलाई शान्तिपूर्ण ढङ्गले
च्यालेन्ज गर्न गएको, निर्वाचन आयोगलाई च्यालेन्ज गरे
च्यालेन्ज त होइन,
के भने अब हाम्रो यो संविधानमा
हो।
दबाब दिनलाई, शान्तिपूर्ण दबाबको लागि हामी जाँदैछौँ शान्ति पार्टीकोबाट।
राख्न अब यो हिन्दू राष्ट्र र राज संस्था राख्न नमिल्ने भएको भए कि पहिले नै हटाउनु पर्थ्यो संविधानमा।
संविधानमै राख्नु हुँदैन
हाम्रो यो दुई तिनवटा राष्ट्रिय चुनाव हुन्जेल यसको विरोध भएन। अहिले स्थानीय चुनावको मुखमा आएर विरोध गर्नुको कारण के हो त? होइन, कसले षड्यन्त्र गर्यो, किन गर्यो, अनि त्यस कसबाट उहाँहरूलाई दबाब आयो, किन गर्यो?
निर्वाचनलाई कहाँबाट दबाब आएको हो थाहा भएन।
संविधान आफ्नो विधान चेन्ज त आफ्नो पार्टीको केन्द्रीय कमिटीको मिटिङ बसेर चेन्ज गर्ने हो कि कसैले पनि त अर्काको संविधान विधान अर्काले चेन्ज गर्न मिल्छ जस्तो लाग्दैन। यो देशको कानुन के हो?
हाम्रो नैसर्गिक अधिकार हो नि हिन्दू राष्ट्र, राजसहित हिन्दू
यसैको लागि
निर्वाचन मेन त निर्वाचन आएको अधिकार हो कि होइन?
राष्ट्र त 85% हिन्दू भाषामा हिन्दू राष्ट्र कायम गर्न पर्ने निर्वाचन संविधानले कायम गरिसकेकोलाई निर्वाचनलाई कसले आदेश दियो?
निर्वाचन आएको ठाउँ होइन
यो
कसले
के छ यो प्रायोजित जस्तो लाग्छ, कसैबाट सञ्चालित भएर निर्वाचन आयोगले?
सञ्चालित नै हो, निर्वाचनलाई कसैले सञ्चालित नै गरिराखेको।
सञ्चालित नै हो।
के छ त आजको ज्ञापन पत्रपछि त्यसले निर्णय दिएन, त्यसले मानेन भने के
हाम्रो सडकदेखि सदनसम्म हाम्रो शान्तिपूर्वक कुन ढङ्गले हुन्छ, हामीले चाहिँ हाम्रो ऊ चाहिँ हिन्दू राष्ट्र कायम चाहिँ गराएर छोड्छौँ, राजासहितको हिन्दू राष्ट्र राप्रपाको एजेन्डा पुरा गरेर छोड्छ, हामी पछाडि हट्ने छैनौँ।
हामी गर्छौँ भन्ने हाम्रो एउटा एजेन्डा हो। एजेन्डा हाम्रो एजेन्डा पुरा हुने नहुने हाम्रो ठाउँमा छ, हाम्रो विधानको माग भयो, तर अरू कसैले पनि त्यो विधानलाई काट्न त पाउँदैन नि।
निर्वाचन एजेन्डा पुरा भएन भने होइन, निर्वाचन अधिकार पनि होइन। संविधानमा पारित भएको निर्वाचनले कसरी गर्ने, निर्वाचनले कसको दबाबमा परेको हो?
भनेपछि अहिले हजुरहरूको यो पार्टी पनि सरकारमा छ, हुँदा हुँदै पनि यसले यस्तो काम गर्यो।
पार्टीले त हामीले निर्वाचन गराउनलाई गएको हो नि त, हाम्रो एजेन्डा समेत गएर भनेपछि 11th आवरमा आएर स्थानीय चुनाव हुने अगाडि नै चाहिँ किन यो कसको जाल परेको, निर्वाचनलाई कसको दबाब परेर आएर गरेको? त्यसैले हामीले शान्तिपूर्वक दबाब दिनको लागि शान्ति बाटिकाबाट निर्वाचन अफिससम्म आजको दिनमा छौँ। हेर्दै जाउँ, हाम्रो माग पुरा नछौँ, यथावतै हामी राप्रपा नेपाल आफ्नो एजेन्डा पुरा गर्नलाई अहिलेदेखि पछिसम्मै पनि छोड्दैन, आफ्नै हिन्दू राष्ट्र जसरी पनि काम गराएर छोड्छ राप्रपाले आफ्नै एजेन्डा।
धेरै धेरै धन्यवाद।
भए पनि सरकार छोडेर भए पनि हामी सदन के सडकदेखि त सदनसम्म आन्दोलन गरेर हाम्रो एजेन्डा पुरा गर्ने उद्देश्यले हामी हिँडेका छौँ।
Thank you so much. Light Nepal अनलाइनमा स्वागत छ यहाँलाई। यो आजको कार्यक्रमको बारेमा हजुरले भनिबक्छ
आजको कार्यक्रम हामीले चाहिँ निर्वाचन आयोगले हाम्रो विधानबाट हिन्दू धर्म र राज संस्था हटाएको बारे हामीले चाहिँ प्रोटेस्ट गर्न यो कार्यक्रम अगाडि बढाएको हो। यो अनुचित कुरा हो। यो हामीले संविधानप्रति पूर्ण समर्थन गरेका छौँ, तर संविधानले प्रतिबन्ध नगरेको विषयमा चाहिँ आफ्नो कुरा राख्न पाउनु सबैको हक हो। त्यसैले यो दुई विषय हामीले कुरा राख्न पनि हामीले पाउने नै कुरा हो। पाउने हुँदा हुँदै त्यो निर्वाचन आयोगले हटाएकोमा हामीले यो अत्यन्त बेठिक भयो भनेर यो कुरा उठाएको।
सर, यतिखेर जुन स्थानीय चुनाव पनि नजिक आइरहेको बेलामा यो हिन्दू राष्ट्र सम्बन्धीको हजुरको विधानबाट हटाएको छ, योभन्दा पहिला पनि हजुरहरू चुनावमा जानुभएको थियो, तर त्यतिखेर चाहिँ आवाज उठाएन, अब्जेक्सन गरेन, यसको कारण के होला र अहिले के होला? यो के प्रायोजित छ?
त्यही कुरा हामीले बुझेका छैनौँ कि राप्रपा नेपाल रहँदाखेरिमा राप्रपा नेपालले यो कुरा उठाएकै हो। यो कुरा दुईटा चुनावमा आम निर्वाचनमा उनीहरूले कुरा राख्दाखेरिमा केही कुरा भएन, अहिले आएर किन हटाउनु पर्यो भन्ने बुझ्दै नबुझ्ने कुरा हो।
अनि यो हजुरहरूको ज्ञापन पत्रले यदि निर्वाचन आयोगका आयुक्तले सुनेनन् भने के हुन्छ सर?
हामी यो कुरा उठाएको उठाए गर्छौँ। निर्वाचन आयोगले जे भनोस्, जसले जे भनोस्, हामीले यो कुरा उठाएको उठाए गर्छौँ।
र पनि स्थानीय चुनावमा सहभागी हुन्छ है त?
हुन्छ हुन्छ।
र निर्वाचन आयोग परिसरमा बहादुर भवनमा सम्माननीय अध्यक्षको आगमन हुनेछ। त्यसकारणले गर्दा यहाँहरू सबैजना लामबद्ध।
भित्र, यता भित्र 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 लैजाऊ।
हेर्न मिल्छ सर एकचोटि? यसो म उताबाट मिल्दैन अनि यो त किनभने
खुट्टो फ्र्याक्चर भयो।
हजुर कसको हो?
ऊ त उयसको पुरै खुट्टै फ्र्याक्चर भयो।
हस्, thank you.
होइन, यो राप्रपाको नीति हो, राप्रपा नेपालको होइन। राप्रपा चुनावमा भाग लिन्छ, राप्रपा संविधान मान्छ, तर दुईटा कुराबारे हामीले आपत्ति उठाएको छौँ। एउटा, यो मुलुक हिन्दू राष्ट्रको रूपमा संविधानमा राखिनुपर्छ। अर्को, अब राज संस्थालाई पनि कमसेकम जनमत सङ्ग्रहसम्म लैजानुपर्छ भन्ने हाम्रो सोच। अब हेर्नुहोस्, आफ्नो धारणा, आफ्नो विचार र आफ्नो आस्थालाई अगाडि सार्न मान्छे सबै चिजलाई तयार हुनुपर्छ। सरकारको तर्फबाट यत्रो दमनको दरकार थियो। हामी शान्तिपूर्ण रूपले निर्वाचन आयोगमा जाने थियौँ, ज्ञापन पत्र दिने थियौँ। त्यो शान्तिपूर्ण प्रदर्शनीको अधिकार एउटा प्रजातन्त्रको हकै हो। चुनाव भयो भन्दैमा त्यो हकै रोकिन्छ भन्ने केही पनि छैन। राष्ट्रप्रजातन्त्र चुनावमा भाग लिन्छ, अब बरु सरकारमा बस्छ कि बस्दैन त्यसको विचार, त्यसको बारे सोध्छ। सरकारै ढाल्ने भन्दा पनि अब चाहिँ सरकारमा बस्ने नबस्ने सोच्ने कुरा हो। अनगिन्ती मान्छे घाइते भएको छन्, त्यो अनावश्यक दमन सरकारले गरेर यो भएको। हामी ज्ञापन पत्र बुझाउने, हामी हिन्दू राष्ट्रको हाम्रो माग त्यसलाई घनीभूत गरेर मुलुकभरि जाने, चुनावमा पनि एक दिन न एक दिन ल्याउँछ, एक दिन न एक दिन दुई तिहाई ल्याउँछ।
ग्यारेन्टी गराउँदा हुन्छ।
होइन, यसलाई प्रदर्शनको रूपमा नल्याउँ, एउटा आफ्नो आस्थालाई बलवान रूपले साबित गर्नको लागि अगाडि। होइन, हामीले नराखे पनि राप्रपा नेपालले दुईटा चुनावमा यही मान्यता लिएर अगाडि गएको। बरु केही मात्रामा राज संस्थाबारे अहिले चाहिँ अलि तरल भएको छ। त्यो बेलामा गर्नु नपर्ने अहिले बेलामा गर्नुपर्ने भन्ने के आधार? भाग एमाले गर्नुहुने, राप्रपा नेपालले गर्नुहुने, राप्रपाले गर्नुहुने के कारण? यो त अन्याय हो भन्ने प्रश्न छ। एमाले गर्नुहुने, राप्रपा नेपालले गर्नुहुने, राप्रपाले गर्नुहुने के कारण? यो त अन्याय हो भन्ने प्रश्न छ।
त्यो
ए डन्डा लाग्यो? ए
उहाँ भोकै लडेको नि, उहाँ बाहिर मैले
म निर्वाचन आयोगमा पुगिसकेँ, कम्पाउन्डमा छु।
ब्यानरले गर्दाखेरि धेरै मान्छे लडायो कि पहिला सुरुमा।
अब कोसिस गर न।
उनीहरूले त्यो पुस गरे क्या, पुस गरेर त्यो भर्खर बल्ल।
पहिले पहिले टियर ग्यास।